विद्यार्थी मुल्यांकन सिकाइको विभिन्न चरणमा गर्न सकिन्छ, अर्थात् स्टेप्सहरूमा चाहिँ गर्न सकिन्छ। अब कुन कुन चरणमा चाहिँ मूल्याङ्कनहरू कुन प्रकारको गर्ने गरिन्छ, त्यसको उद्देश्य के हुन्छ, त्यसको इक्जाम्पल सहित हामीले अब हेर्नेछौँ है त। मूल्याङ्कन चाहिँ हाम्रो तीन चरणमा हुन्छ है। एउटा के हुन्छ भन्दाखेरि सुरुको चरणमा, दोस्रो बिचको चरणमा र तेस्रो चाहिँ अन्त्यमा है। अथवा मूल्याङ्कन चाहिँ तीनटा चाहिँ स्टेप्समा गर्ने गरिन्छ। कुन कुन? सुरुमा, बिचमा, अन्त्यमा है। अब कुन कुन मूल्याङ्कन चाहिँ गरिन्छ भन्दाखेरि सुरुमा गरिने मूल्याङ्कनलाई चाहिँ डायग्नोस्टिक वा प्री एसेसमेन्ट भनिन्छ, जसलाई नेपालीमा चाहिँ प्रारम्भिक मूल्याङ्कन पनि भनिन्छ। यसको उद्देश्य के हुन्छ भन्दाखेरि सुरुको लेभल थाहा पाउनु, अर्थात् विद्यार्थी चाहिँ सुरुमा त्यसले कति चाहिँ ज्ञान सिप आर्जन गरेको छ त्यसले पत्ता लगाउँछ। सुरुमा है गरिने मूल्याङ्कन चाहिँ प्रारम्भिक मूल्याङ्कन हो। जस्तै कि प्री टेस्ट लिने, छलफल गरेर सोध्ने क्वेसनहरू है, सबै के हुन्छ हाम्रो सुरुमा गरिने मूल्याङ्कन अन्तर्गत पर्दछन्। दोस्रो रहेको छ हाम्रो बिचमा गरिने मूल्याङ्कन, यसलाई फर्मेटिभ वा कन्टिन्युस पनि भनिन्छ। साथै यसलाई चाहिँ निरन्तर मूल्याङ्कन पनि भनिन्छ है। फर्मेटिभ कन्टिन्युसलाई चाहिँ निरन्तर मूल्याङ्कन पनि भनिन्छ। यसको उद्देश्य के हुन्छ भन्दाखेरि प्रगति सुधार र फिडब्याक। कतिको चाहिँ उसभित्र प्रगति आयो, पहिला के गरिन्छ त उसभित्रको चाहिँ सुरुको लेभल स्तर चाहिँ पत्ता लगाइन्छ। पत्ता लगाइसकेपछि अब उसलाई केही त केही ज्ञानहरू दिन्छन्, ज्ञान सिपहरू चाहिँ विकास हुन्छ, दृष्टिकोण विकास हुन्छ। ती विकास भइसकेपछि ऊभित्र चाहिँ कतिको चाहिँ इम्प्रुभमेन्ट भयो अथवा प्रगति कतिको आयो, कतिको सुधार भयो है, त्यसको बारेमा चाहिँ पत्ता लगाउनको लागि चाहिँ हामीले फर्मेटिभ भ्यालुएसनहरू गर्ने गर्छौँ। यसको इक्जाम्पल हामी हेर्ने हो भने मौखिक प्रश्नहरू भयो, गृह कार्यहरू भयो है। अन्त्यमा गरिने है, अन्त्यमा गर्ने मूल्याङ्कन चाहिँ हाम्रो समेटिभ हो, जुन चाहिँ अन्तिम उपलब्धि मापन गर्छ। जस्तै कि वार्षिक परीक्षा भयो, अन्तिम प्रोजेक्ट परीक्षा भयो, यी सबैहरू चाहिँ के त हाम्रो समेटिभभित्र पर्छन्। साथीहरू यसलाई हामी चाहिँ सर्टकटमा कसरी याद गर्ने भन्दाखेरि डिएफएस भनेर सबै सम्झिनुहोस्, डिएफएस। अथवा यदि एबिसिडी पढ्नुहुन्छ अल्फाबेट भने डिएफएस है, हेर्नुहोस् त डिएफएस तपाईँ पढ्नुहुन्छ भने सबभन्दा पहिला कुन आउँछ हाम्रो? डी आउँछ। डी आउँछ नि साथीहरू, हो गुड। डी आउँछ भने के बुझ्नुहोस्? डायग्नोस्टिक। त्यसपछि के आउँछ? एफ आउँछ, यो भनेको फर्मेटिभ। अन्त्यमा के आउँछ? समेटिभ, यस आउँछ होइन। हो, तपाईँ यस्तो पनि बुझ्नु होला है। तपाईँ डिएफएस मात्र बुझेर तपाईँ सम्झिनुहोस्, अनि अब तपाईँ आफै सोच्नुहोस् कि डिएफएसमा चाहिँ सुरुमा कुन पर्छ, डी पर्छ कि एफ पर्छ कि एस पर्छ, बिचमा कुन पर्छ, अन्त्यमा के पर्छ होइन। त डिएफएसको चाहिँ डी सबभन्दा पहिला आउँछ, त्यस कारणले गर्दा यो चाहिँ डायग्नोस्टिक भ्यालुएसन हो, मूल्याङ्कन हो, यो चाहिँ हाम्रो सुरुमा गर्ने गरिन्छ है। त्यस्तै साथीहरू फर्मेटिभ चाहिँ बिचमा पर्छ, त्यस कारणले गर्दा यसलाई बिचमा यस्तो मूल्याङ्कन गर्ने गरिन्छ। समेटिभ भनेको यस होइन, यसको चाहिँ समेटिभ भयो, यो चाहिँ एबिसिडीको चाहिँ यो अन्त्यमा आउँछ नि त। डिएफएस यदि पढ्नुहुन्छ भने अन्त्यमा परिआएको छ भने के बुझ्नुहोस्, यो चाहिँ सिकाइको अन्त्यमा गरिने मूल्याङ्कन हो। साथीहरू यदि यसको तपाईँ नाम हेर्नुहुन्छ नेपालीमा भने डायग्नोस्टिकलाई चाहिँ प्रारम्भिक भनिन्छ र फर्मेटिभलाई चाहिँ हामी चाहिँ निर्माणात्मक भनिन्छ र समेटिभलाई चाहिँ हाम्रो निर्णयात्मक भनिन्छ, जसले के गर्छ त निर्णय गर्ने काम गर्छ, फैसला गर्ने काम गर्छ। विद्यार्थी फेल भयो कि पास भयो भनेर निर्णय गर्ने काम कसले गर्छ त? समेटिभले गर्छ। फर्मेटिभले के गर्छ त? हाम्रो बिचमा गरिन्छ है, जुन चाहिँ विद्यार्थी कतिको सिकेको छ, कतिको भित्र चाहिँ प्रगति भयो, त्यस्तो कुराहरू पत्ता लगाउन चाहिँ फर्मेटिभहरू गर्ने गरिन्छ। जस्तै कि होमवर्क दिने, क्लास वर्क दिने होइन, मौखिक टेस्ट गराइदिने, त्यस्तो कुराहरू चाहिँ सबै हाम्रो फर्मेटिभभित्र पर्छन्। अवश्य तपाईँहरू बुझ्नुभयो होला होइन, तपाईँहरू खासै धेरै बुझ्नु परेन। तपाईँ डायग्नोस्टिक, फर्मेटिभ, समेटिभ मात्र याद गर्नुहोस्। यो चाहिँ हाम्रो सिकाइको तिनवटा स्टेप्समा गरिन्छ, सुरुमा, बिचमा, अन्त्यमा। डी भनेको सुरुमा आउँछ, एफ भनेको बिचमा आउँछ, एस भनेको चाहिँ हाम्रो लास्टमा आउँछ। तपाईँ यसै याद गर्नु होला है त। ल अब हामी अगाडि बढ्नेछौँ, हाम्रो क्लासको अगाडि ढिला हुन्छ होला होइन। साथै अब हामी पढ्ने त निरन्तर मूल्याङ्कनको बारेमा है। निरन्तर मूल्याङ्कन कन्टिन्युअस एसेसमेन्ट है। तपाईँ नझुक्नु साथी, यहाँ हेर्नुहोस् त माथि के भनेको थियौँ हामी, फर्मेटिभ, कन्टिन्युअस भनेको दुइटै एउटै कुरा हो है, ठिक छ। त्यसै हामी पढ्नेछौँ अब निरन्तर मूल्याङ्कन कन्टिन्युअस एसेसमेन्टको फाइदाहरू है, के के हुन् भनेर। जहाँ पहिले भनेको छ हाम्रो विद्यार्थीको प्रगति निरन्तर पत्ता लगाउँछ। किन भन्दाखेरि यो चाहिँ हाम्रो निरन्तर गरिने मूल्याङ्कन हो है। त्यस कारणले गर्दा यसको चाहिँ हाम्रो के फाइदा हुन्छ, निरन्तर विद्यार्थीको प्रगति कति हो भएको छ भनेर यसको बारेमा पत्ता लगाउँछ है। कसले? निरन्तर मूल्याङ्कनलाई है। विद्यार्थी मूल्याङ्कनले ठोस प्रमाणको आधारमा पदोन्नति दिन सहयोग गर्छ। कसले गर्छ त? निरन्तर मूल्याङ्कनले। किन भन्दाखेरि यो चाहिँ निरन्तर रूपमा गरिने मूल्याङ्कन हो। साथीहरू, नर्म रिफरेन्स्ड मूल्याङ्कन सबैलाई एउटै मापदण्डमा तुलना गर्ने मूल्याङ्कन हो। तपाईँले इक्जाममा क्वेसन सोधिदिन्छ अथवा झुकिहाल्नुहुन्छ है, तपाईँले यस्तो कुरा अवश्य याद गर्नुहोला। नर्म रिफरेन्स्ड भनेको चाहिँ के हो त? सबैलाई एकै तरिकाले, एकै मापदण्डमा, एकै नियममा चाहिँ के गर्ने त? कम्पेरिजन गर्ने है, तुलना गर्ने मूल्याङ्कन चाहिँ हाम्रो नर्म रेफरेन्स मूल्याङ्कन भनिन्छ जसलाई है। सबैलाई एउटै मापदण्डमा, कुनैले पनि चाहिँ फरक फरक होइन, सबै चाहिँ सेम। जस्तै मानव तपाईँहरूले यदि कक्षा 12 को परीक्षा लिनु पर्यो अनि त्यसमा के गर्छ सरकारले? देशभरि के गर्छ त? सेम नियम लागू गर्छ, एउटै क्वेसन पेपर बनाउँछ, एउटै टाइममा इक्जाम लिन्छ। के भएर त्यो सबै एउटै मापदण्ड अन्तर्गत पर्यो है। त्यस्तोलाई के भनिन्छ त? नर्म रेफरेन्स मूल्याङ्कन भनिन्छ है। कुराको सानो महत्त्वपूर्ण कुरा, विद्यार्थी मूल्याङ्कन विद्यार्थीको सिकाइ स्तर पत्ता लगाउन र सुधार गर्न आवश्यक छ। के आवश्यक छ? विद्यार्थीको मूल्याङ्कन आवश्यक छ। के गर्न आवश्यक छ त? विद्यार्थी कतिको सिकेको छ, उसको चाहिँ लर्निङ लेभल कतिको छ त्यो पत्ता लगाउने, उसको चाहिँ समस्या सुधार गर्नका लागि निकै नै आवश्यक भनेको के हो त? विद्यार्थी मूल्याङ्कन हो। निकै नै यसको महत्त्वपूर्ण भूमिका हुन्छ है विद्यार्थीको सिकाइ पत्ता लगाउनका लागि। अर्को रहेको छ हाम्रो महत्त्वपूर्ण कुरा चाहिँ मूल्याङ्कनको क्रममा विद्यार्थीको व्यक्तिगत प्रगति पक्षलाई प्राथमिकता दिनुपर्छ भनेपछि उसको चाहिँ व्यक्तिगत बानीहरूको चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। उसको चाहिँ व्यवहारमा कतिको प्रगति भयो, पहिलाभन्दा पहिला कस्तो थियो, अहिले कतिको भएको छ प्रगति, यी सबैसँग सम्बन्धित गरेर चाहिँ उसको व्यक्तिगत प्रगतिको पनि पक्षमा चाहिँ विशेष प्राथमिकता दिनुपर्छ। कसले दिन्छ त? मूल्याङ्कनको क्रममा दिनुपर्ने हुन्छ। कसमा दिने? विद्यार्थीको व्यक्तिगत प्रगतिको पक्षलाई प्राथमिकता दिने। के विद्यार्थी पहिला मानव भर्ना गराउन आयो तपाईँको स्कुलमा भने भर्ना गर्नुभन्दा अघि उसभित्र कस्तो थियो, कतिको बाटो थियो, कस्तो चाहिँ उसको ज्ञान सिप दृष्टिकोण थियो, त्यो चाहिँ सुरुमै गरियो मूल्याङ्कन। त्यसपछि चाहिँ बिचमा के गर्ने त? निरन्तर मूल्याङ्कन गर्ने कि पहिलाभन्दा चाहिँ अहिले कतिको प्रगति, उन्नति है, दृष्टिकोण, ज्ञान सिपमा विकास भएको छ, प्रगति भएको छ, वृद्धि भएको छ कि छैन। सबभन्दा सहज तरिका भनेको के हो त? उसको व्यवहार अवलोकन गर्नु है। विद्यार्थीको चाहिँ व्यवहार अवलोकन गर्नु कसरी गरिन्छ त? विद्यार्थीको व्यक्तिगत प्रगतिको पक्षलाई यदि तपाईँ पत्ता लगाउनुहुन्छ, खोज गर्नुहुन्छ मूल्याङ्कनको आधारमा भने बल्ल थाहा हुन्छ उसको व्यवहारिक ज्ञान र उसको व्यवहारको अवलोकन। साथै व्यवहारको अवलोकन के त हाम्रो मूल्याङ्कनभित्र नै पर्छ है। अब रहेको छ यसको मुख्य विशेषताहरू। कसको विशेषता? विद्यार्थी मूल्याङ्कनको विशेषता है। अब के छन् त विशेषताहरू हेर्नुहोस् त। पहिलो रहेको छ विशेषता हाम्रो योजनाबद्ध र उद्देश्यपूर्ण प्रक्रिया हो। मूल्याङ्कनले के गर्छ त? उद्देश्य राखेको हुन्छ, उसको चाहिँ के हुन्छ? प्लानिङ हुन्छ। यो कुन चाहिँ हामीले मूल्याङ्कन कुन बेलामा गर्ने, सबै के हुन्छ त? योजनाबद्ध हुन्छन् है। अर्को के भनेको छ? गुणात्मक र परिमाणात्मक दुवै विधि यसमा प्रयोग हुन्छ। भनेपछि चाहिँ विद्यार्थीको क्वालिटी, उसको चाहिँ गुणको पनि विशेषता यसले पत्ता लगाउँछ, साथै उसबाट चाहिँ कतिको चाहिँ परिमाणात्मक रहेको छ अथवा सङ्ख्यामा है, क्वान्टिटी कति रहेको छ, कतिको सिक्यो, कति वृद्धि भयो। जस्तै मानौ तपाईँको वार्षिक परीक्षा लियो होइन, लियो भने त्यसमा के हुन्छ त? अङ्क देखिन्छ नि त, कति अङ्क प्राप्त गरेको छ, कति पर्सेन्टेज लागेको छ, सबै के हुन्छ हाम्रो परिमाणात्मकभित्र पर्छ। मानव विद्यार्थी चाहिँ पहिला उसको ज्ञानमा चाहिँ पहिलाभन्दा हल्का केही फरक भयो, उसको ज्ञान सिपमा दृष्टिकोणमा केही वृद्धि आयो, विकास भयो भने त्यो के हुन्छ त? उसको गुणात्मकभित्र पर्छ है। भनेपछि उसको बानी व्यवहारमा केही चाहिँ फरक आयो भने के बुझ्नुहोस्, त्यो गुणात्मक हो है। गुणात्मक उसको चाहिँ विशेषता देखियो। अप्पु भन्नुभएको छ, नाइस मेथड सर भन्नुभएको छ। र परिणात्मक भनेको के हो त? क्वान्टिटी है, अर्थात् सङ्ख्यामा वृद्धि हुनु, के सङ्ख्यामा देखाउनु, सङ्ख्यामा देख्नु।
अर्को रहेको छ विशेषतामध्ये विद्यार्थीको सिकाइ स्तरको प्रमाण प्रदान गर्ने है। ऊ चाहिँ कतिको चाहिँ उसको लर्निङ लेभल वृद्धि भएको छ, प्रगति भएको छ, त्यसले के गर्छ त यसले प्रमाण प्रदान गर्दछ। कसरी गर्छ त? जस्तै मान तपाईँको वार्षिक परीक्षा लियो हैन, विद्यार्थी पास भयो, कतिको अङ्कले पास छ, कति प्रतिशत लागेको छ, त्यसको केले थाहा हुन्छ त? उसको त लर्निङ स्केल, लर्निङ चाहिँ उसको लेभलको चाहिँ थाहा हुन्छ है। पछि रहेको छ अब हाम्रो उद्देश्यहरू, विद्यार्थी मूल्याङ्कनका प्रमुख उद्देश्यहरू। विद्यार्थी मूल्याङ्कन चाहिँ हामीले किन गर्नुपर्ने हुन्छ, त्यसका हाम्रो केही महत्त्वपूर्ण उद्देश्य रहेका छन्। ती महत्त्वपूर्ण उद्देश्यहरू राखेर बल्ल चाहिँ हामीले भ्यालुएसन अथवा मूल्याङ्कनहरू गर्नुपर्ने हुन्छ है। जस अन्तर्गत चाहिँ पहिलो प्रमुख उद्देश्य रहेको छ सिकाइ उपलब्धि पत्ता लगाउने। विद्यार्थी चाहिँ कतिको एचिभमेन्ट पाएको छ है, कतिको चाहिँ उसले उपलब्धि हासिल गरेको छ, त्यो सबभन्दा हामीले पहिला पत्ता लगाउने उद्देश्य कसको हुन्छ? मूल्याङ्कनको हुन्छ। कसरी भन्दाखेरि विद्यार्थीले पाठ्यक्रम अनुसारको आवश्यक ज्ञान र सिप सिकेको स्तर थाहा पाउन, ऊ चाहिँ कतिको चाहिँ उसभित्र चाहिँ ज्ञान सिपको विकास भयो, वृद्धि भयो, प्रगति भयो पाठ्यक्रम अनुसार है, भयो कि भएन भनेर त्यो कुरा चाहिँ हामीले सिकाइ उपलब्धि पत्ता लगाउने प्रक्रिया अन्तर्गत थाहा पाउन सकिन्छ, जुन चाहिँ विद्यार्थी मूल्याङ्कनको पहिलो मुख्य उद्देश्य हो। दोस्रो उद्देश्य रहेको छ सुधारका अवसर दिने। यदि चाहिँ विद्यार्थीभित्र केही गल्ती देखियो, केही समस्या देखियो भने त्यस्ता समस्याहरू सुधार गर्नका लागि के गर्ने त उसलाई अवसर प्रदान गर्ने, मौका दिने है। सिकाइमा चाहिँ यदि मानव उसभित्र केही कमी कमजोरी देखिएको छ भने त्यसलाई के गर्ने त सुधारात्मक शिक्षण गर्ने आधार तयार।